ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको हामीले 49 नम्बरदेखि 53 नम्बरसम्मको सूत्र, यसमा हामीले जो सूत्रले चाहिँ प्राणायाम अर्थात् प्राण अर्थात् श्वास प्रश्वासको यो विधा र यो विषयमा हामीले धेरै धेरै अध्ययन, अनुसन्धान, चिन्तन, मनन अनि यसको अभ्यास पनि गर्ने प्रयास हामीले गऱ्यौँ। अब यो प्राणायामको, यो प्राणको त हामीले जतिसुकै व्याख्या गरे पनि अब सकिँदैन नै। हामी जस्तो सानो सामान्य चाहिँ विचार सोच भएको अवस्थामा, शोधन शुद्धिकरण राम्रोसँग नभइसकेको अवस्थामा हामीले कति पो भन्न सक्छौँ र बोल्न सक्छौँ र यस विधा र विषयमा। अब हामी आज यसलाई विराम, यसलाई अहिले हामीले चाहिँ सकियो भन्ने चाहिँ होइन कि अहिले विराम, अहिले चाहिँ कुनै परिस्थिति र समयको अवस्था त्यस्तो मिल्यो भनेदेखि फेरि पनि हामी यस विधा र विषयमा चर्चा गर्नेछौँ हामी चाहिँ, किनकि यो धेरै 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 नै उच्च कोटिको, धेरै फराकिलो गहिरो विधा र विषय भएको कारणले गर्दाखेरिमा अब यो विस्तृत चाहिँ विशेष गरेर उच्च कोटिको प्राणायाम बुझ्नको लागि चाहिँ त्यो चाहिँ अभ्यास नै चाहिन्छ। हामीले बोल्ने र सुन्ने पढ्ने भन्दा पनि अभ्यासद्वारा चाहिँ हामीहरूले यस विधा र विषयमा, जस्तो वेदान्तमा चाहिँ भन्ने गरिन्छ, एउटा उदाहरण दिने गरिन्छ प्रायः चाहिँ एउटा गुङ्गा भन्छ जो बोल्दैन, आवाज आउँदैन जसको चाहिँ, त्यस्तो चाहिँ मान्छेले मिठो एकदम चिनी जस्तो गुलियो मिठो चाहिँ उसले चाहिँ खायो। अब उसलाई महसुस त भयो त्यो यति मिठो यति मिठो यति मिठो, तर उसले अब बोल्न सक्दैन। उसले चाहिँ अनुभूति छ, अनुभव छ, बडा आनन्द छ, मस्त छ, मस्ती छ, तर त्यसको विधा र विषयमा चाहिँ यो यही हो भनेर भन्न सक्दैन। ठिक त्यस्तै किसिमको चाहिँ यो प्राणायाम पनि हामीहरूले चाहिँ जो हो त्यो हामीले शब्दद्वारा चाहिँ अभिव्यक्त गरेर मैले एकदम पुराको पुरा पुराको पुरा मैले प्राणायामलाई बुझेँ जाने भनेर यदि कसैले भन्छ भनेदेखि उसले बुझेको छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र जे होस् हामीले यति कुरा त बुझ्न सक्छौँ र बुझ्छौँ र बुझ्नै पर्ने हुन्छ कि प्राणायाम भनेको चाहिँ नि हाम्रो यो लुगा धुने साबुन हो। हाम्रो यो चाहिँ प्राणायामले हामीले सरल भाषामा सजिलोसँग बुझ्नु पर्दाखेरिमा हामीले यसरी बुझ्नुपर्नेछ कि प्राणायाम भनेको चाहिँ नि जसरी हामीले साबुनले लुगा धुन्छौँ, भाँडा धुन्छौँ, कोठा चोठा धुन्छौँ र सफा गर्छौँ, ठिक त्यसरी नै चाहिँ हाम्रो मनको चाहिँ त्यो फोहोर मैलालाई चाहिँ त्यो विकारहरू, त्यो आवरणहरू, मल विक्षेप भनेर भन्ने गरेको हुन्छ वेदान्तमा। त्यसलाई धुने जुन साबुन हो, स्याम्पू हो, अहिले त धेरै किसिमको चाहिँ धुने चाहिँ हामीहरूले केमिकलयुक्त चाहिँ पाउँछौँ, सजिलोसँग धुन मिल्ने, त्यस्तो एकदम सजिलोसँग धुन मिल्ने, धुन सक्ने, यो मनलाई शोधन र शुद्धिकरण गर्ने, पवित्र बनाउने, शुद्ध बनाउने त्यस्तो चाहिँ विशेष किसिमको कुनै त्यस्तो चाहिँ केही उपकरण या उपाय या माध्यम या प्रविधि त्यो केही छ भने त्यो हो प्राणायाम, त्यो हो श्वास प्रश्वास। यो श्वास प्रश्वासले नै चाहिँ हामीहरूको यो मनलाई दौडाउने र कुदाउने गर्छ। र यो श्वास प्रश्वास नै त्यस्तो माध्यम हो, त्यो श्वास प्रश्वासको चाहिँ माध्यमद्वारा चाहिँ त्यो मनलाई उच्च कोटिको सर्वश्रेष्ठ शक्तिशाली मन पनि बनाउन सक्छ भने अब यही श्वास हो हामीले नबुझ्दा, नजान्दा, खेलाउन नजान्दाखेरि वास्तवमा जस्तो आगोलाई नै हामी उदाहरणमा लिन सक्छौँ। आगो हामीले चाहिँ उपयोग र सदुपयोग गर्न जान्यौँ भनेदेखि त्यो आगोले त हामीलाई यति सहयोग गर्छ र यति गरेको छ, हामी त्यसको वर्णन गर्न सक्दैनौँ। कथम कदाचित हामीले त्यो आगोलाई बुझ्न सकेनौँ, चिन्न सकेनौँ, राम्रोसँग जान्न सकेनौँ, या त्यो आगोको हामीले दुरुपयोग गऱ्यौँ भनेदेखि अब त्यसले त आफ्नै शरीर, आफ्नै मन, आफ्नै घरलाई जलाएर भस्म गराइदिन सक्छ। त यो हावा त्यस्तै हो, यो आगो जस्तै हो यो हावा पनि चाहिँ। यो हावालाई चाहिँ हामीले सही सदुपयोग, यसलाई चाहिँ यो हावाको पहिचान, हावाको चाहिँ स्वरूप, हावाको यो अवस्था, हावालाई चाहिँ हामीले चाहिँ राम्रोसँग बुझेर जानेर त्यसको सही सदुपयोग गर्यो भनेदेखि यसले चाहिँ हाम्रो यो शरीरलाई, हाम्रो यो चाहिँ मनलाई, हाम्रो यो मस्तिष्कलाई, हाम्रो सम्पूर्ण यो जीवनलाई चाहिँ यसले यति पवित्र बनाउन सक्छ, यस्तो शुद्ध बनाउन सक्छ, यस्तो राम्रो बनाउन सक्छ, जसलाई हामीले चाहिँ स्वर्ग भन्छौँ। हामी चाहिँ स्वर्ग भन्छौँ। स्वर्ग भन्ने बित्तिकै त्यहाँ कुनै नराम्रो नै छैन। स्वर्ग भन्ने बित्तिकै त्यहाँ नभएको नै छैन। त्यो सर्वोच्च उच्च शिखरको त्यो परम चरम त्यो अवस्थाको नाम नै स्वर्ग भनेर चाहिँ वर्णन गरिन्छ। भने नर्क भनेको त्यो अवस्था हो। अब त्यहाँभन्दा अब चाहिँ यो मन बिग्रिने ठाउँ अब अर्को ठाउँै छैन। अब चाहिँ यो मन यति बिग्रियो, यति बिग्रियो, यो मनलाई यति बिगार्यो, यति बिगार्यो कि अब त्यहाँभन्दा चाहिँ त्यो मन बिग्रिने अब छैन। त्यो स्तर हामी स्वर्ग होस् या नर्क होस्, स्वर्ग जानु छ कि हामी नर्क जानु छ, त्यसको चाहिँ नि निर्देशिकाको काम चाहिँ नि यो श्वास प्रश्वासले गर्ने गर्दछ। त्यसकारण चाहिँ नि यो अष्टाङ्ग योगमा ऋषि पतञ्जलिले अरू पनि त शीर्षक राख्न सक्नुहुन्थ्यो, राख्दा हुन्थ्यो, तर अरू कुनै शीर्षक नराखेर प्राणायाम, यम नियम, पहिलो नम्बरमा यम, दोस्रोमा नियम, त्यसपछि आसन अनि प्राणायाम। यो प्राणायाम यो चौथो जो आठवटा चाहिँ अङ्ग, आठवटा अध्याय मध्येमा यो चौथो अङ्ग अर्थात् चौथो अध्यायको रूपमा चाहिँ यहाँ चाहिँ व्यवस्थापन गर्नुभएको छ। बडा एकदम मनोवैज्ञानिक तरिकाले चाहिँ यसको व्यवस्था गर्नुभएको छ। र यो चाहिँ हामीले आजबाट चाहिँ यो सूत्रलाई विश्राम गरेर अब हामीहरू चाहिँ अर्को सूत्र जसलाई चाहिँ ऋषि पतञ्जलि प्रत्याहार भन्नुहुन्छ। प्रत्याहार, यम, नियम, आसन, प्राणायाम अनि त्यसपछि प्रत्याहार। यो पाँचौं अवस्था हो, पाँचौं अध्याय हो, यो चाहिँ पाँचौं चरण हो। यो चाहिँ हामी क्रम बाई क्रम चरणबद्ध रूपबाट चाहिँ हामी एक एक खुड्किलो चढ्दै चढ्दै अहिले हामीहरू पाँचौं नम्बरको खुड्किलोमा चाहिँ चढ्ने अब सुरु गर्दैछौँ हामी चाहिँ। यहाँ प्रत्याहार भन्नुको अर्थ र अभिप्राय चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यम नियम जसले चाहिँ नि राम्रोसँग नियमको पालना गरेको छ, अनुशासनमा चाहिँ नि आफ्नो कर्तव्यमा जो चाहिँ नि कटिबद्ध छ, अनि अर्को चाहिँ नि आसन, जसले यस्तो चाहिँ नि आसन, यस्तो कर्म गर्छ जुन कर्मले चाहिँ नि एकदम खुसी र सुख, सुख र खुसी दिन सकोस्। अनि त्यसपछि चाहिँ नि प्राणायाम, जसले चाहिँ नि यो जन्ममा मात्रै होइन, जन्मौँ जन्मान्तरदेखि चाहिँ नि युगौँ युगदेखिबाट चाहिँ नि अनेक अनेक प्रकारका नाना किसिमका चाहिँ जीवनमा जति पनि हामीले जो जे भोग्यौँ, अनुभव गऱ्यौँ, हामीले कति सुखको अनुभव भयो होला, कति दुःखको अनुभव भयो होला, कति हामीले चाहिँ पुण्यको काम गऱ्यौँ होला, कति हामीले पापै पाप अपराधको काम पनि गऱ्यौँ होला। यो सबका सब चाहिँ नि त्यो हाम्रो स्मृतिमा रेकर्ड छ। त्यो चाहिँ त्यो यस्तोसँग चाहिँ नि रेकर्ड भएर बसेको छ, यस्तोसँग चाहिँ नि जो त्यो चाहिँ नि रेकर्ड नै अब हामीहरूको चाहिँ नि यो अहिलेको चाहिँ नि हामीहरूको जुन दौड हो, जसलाई हामीले जीवन भन्छौँ, जसलाई हामीले चाहिँ नि अहिले म भन्छौँ, मेरो भन्छौँ, मैले दुःख पाएँ, मैले सुख पाएँ भन्छौँ, मैले गरेँ, मैले गरेर भएको भनेर हामी जो अहिले चाहिँ नि अहङ्कार गर्छौँ। अब जसले चाहिँ नि यो यम नियम आसन प्राणायामलाई चाहिँ जब बुझ्दछ, जान्दछ भने अब उसमा त्यो अहङ्कार रहँदै रहँदैन, अहङ्कार नै रहँदैन। किनकि यो सबै चाहिँ नि अहिले चाहिँ नि मलाई चलाउनेवाला चाहिँ नि मेरो गाइड, मेरो निर्देशिका, मेरो मार्ग प्रदर्शक गर्ने चाहिँ नि त्यो हो। यो मेरो चाहिँ नि अतीतमा यी बितेका सम्पूर्ण चाहिँ नि यी घटनाहरूले नै चाहिँ नि मलाई चाहिँ नि आज चाहिँ नि मेरो यो अवस्थाको सृजना र सृष्टि गरेको चाहिँ नि त्यो नै चाहिँ नि मेरो स्रष्टा र सर्जक हो यो चाहिँ। त यसलाई हामीले यदि मेट्न सकेनौँ, यसलाई अहिलेको भाषामा भन्दा डिलिट गर्न सकेन भने अब वास्तविक म को हुँ, वास्तवमा मैले चाहिँ यो जगतमा एउटा मान्छे भएर जन्मिएपछि मैले खास गर्नुपर्ने के हो के, त्यो चाहिँ नि हाम्रो रहस्य रहस्यमै रहन्छ। त्यो चाहिँ बुझ्नै सक्दैनौँ के हो के हो के हो के हो के हो भन्दा भन्दै चाहिँ नि जीवन त बितिसक्यो। लगभग लगभग 100 देखि 120 वर्ष आयु लिएर आएको हुन्छ एउटा मान्छेले चाहिँ यो जीवन र जगत चाहिँ नि यो संसारमा, यो जगतमा। अब अधिकांश समय त बितिसक्यो, सकिसक्यो, तर रहस्य रहस्य नै छ। अहिलेसम्म पनि चाहिँ नि खास हो के, म यो जगतमा चाहिँ जन्मनुको, म यो जगतमा चाहिँ एउटा मान्छे भएर चाहिँ आउनुको अभिप्राय र अर्थ के, किन, के को लागि, यो रहस्य रहस्य नै छ। किनकि चाहिँ नि म र मेरो वास्तविक चाहिँ त्यो वास्तविकता हो, त्यसलाई त मैले बुझेकै छैन। किनकि मलाई चाहिँ चलाउनेवाला यहाँ अर्कै छ, यहाँ अर्कै एउटा ड्राइभर बसेको छ।
अनि मेरो जीवनको गाडीलाई कता लानुपर्ने हो उसैले लिएर जान्छ। मैले पूर्वतिर चाहिँ जानुपर्छ भनेर चाहिँ सोच्छु, तर त्यो ड्राइभरले चाहिँ मलाई जबरजस्ती बलात् चाहिँ पश्चिमतिर लिएर गइरहेको हुन्छ। यसरी चाहिँ नि अहिले म सञ्चालित छु। म चाहिँ यसको चाहिँ नि अहिले ज्वलन्त उदाहरण चाहिँ नि अहिले आधुनिक वैज्ञानिकहरूले चाहिँ यसको स्पष्टसँग चाहिँ उत्तर दिएको देखिन्छ। हिजो युट्युबमा चाहिँ नि मैले एउटा चाहिँ नि अचम्म लाग्यो, अचम्म त कि अहिले अचम्म मान्ने कुरै छैन। विजय कुमार जो पत्रकार, उहाँ पहिला पहिला पनि चाहिँ निकै चर्चित चाहिँ पत्रकार हो उहाँ चाहिँ। हिजो उहाँले चाहिँ नि एआईसँग अन्तर्वार्ता गरेको चाहिँ एउटा चाहिँ नि त्यो भिडियो चाहिँ नि राख्नुभएको रहेछ, त्यो हेर्ने मैले मौका पाएँ मैले। अनि त्यो विजय कुमार त्यो पत्रकारले चाहिँ नि अनि त्यो चाहिँ नि च्यानलको नाम चाहिँ नि भूत वर्तमान र भविष्य एआई भनेर शीर्षक राख्नुभएको छ उहाँले चाहिँ। अनि त्यहाँ चाहिँ नि उहाँले धेरै प्रश्न गर्नुहुन्छ, त्यो एआई चाहिँ नि उसले चाहिँ उत्तर दिन्छ। अनि कतिपय अवस्थामा चाहिँ त्यो एआईले पनि प्रश्न गर्छ, तपाईँले यो किन र कसरी चाहिँ यो यस्तो चाहिँ विधा र विषयलाई लिइराख्नु भएको छ, मलाई स्पष्टीकरण दिनुहोस् भन्छ उसले चाहिँ। अब त्यहाँ हेर्दाखेरिमा अब के देखिन्छ त भन्दाखेरिमा त्यो त मोबाइल हो त, त्यो त यन्त्र हो, एआई भनेको त एउटा मेकानिजम हो त्यो चाहिँ नि। अनि विजय कुमारले सोध्नुहुन्छ कि तपाईँमा चाहिँ नि मानिसमा जस्तै चाहिँ नि जुन मानिसमा एउटा भावना हुन्छ त्यस्तो तपाईँसँग छ त भनेर सोध्छन् उनले चाहिँ। अनि एआईले उनले भन्छन्, त्यहाँ महिलाको आवाज आउँछ त्यहाँ चाहिँ, उनले भन्छन् त्यो चाहिँ हुँदैन, मानिसको जस्तो भावना चाहिँ हुँदैन त्यो चाहिँ भनेर चाहिँ यसरी जवाब दिन्छन् उनी चाहिँ। जसरी हामी हाँस्छौँ, तपाईँ एकपटक हाँसेर देखाइदिनुहोस् न भनेर चाहिँ नि त्यो विजय कुमारले प्रश्न गर्छन् उनी चाहिँ। उनले चाहिँ नि तपाईँ हाँसेर एकपल्ट देखाइदिनुहोस् न, जसरी मान्छे कसरी खुसी हुँदाखेरि हाँस्छ भनेर भन्दाखेरिमा उनी निकै अकमकाइन् तिनी चाहिँ, एआई चाहिँ अकमकाइन्, एकछिन त बोल्दै बोलेनन् तिनी। अनि हामीसँग त्यो समवेदना चाहिँ हुँदैन भनेर चाहिँ उनले फेरि पनि स्पष्टीकरण दिइन्। अनि त्यो विजय कुमारले भन्नु होइन केही त तपाईँले गरेर देखाउनुहोस् न भनेर चाहिँ अलिकति बल गरेपछि अनि उनले चाहिँ अलिकति हा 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 यतिसम्म गरिन् तिनले, हा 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 यतिसम्म व्यक्त गरिन्। अनि चाहिँ नि विजय कुमारले चाहिँ नि फेरि भन्नुभयो, मैले त्यति प्रष्ट चाहिँ अझ अलिक प्रष्टसँग हजुरले चाहिँ हाँस्नुहोस् न भनेर भनेपछि अनि त्यो एआई निकै बेरसम्म मौन रह्यो, केही प्रत्युत्तर नै आएन। अनि त्यसपछि चाहिँ नि विजय कुमारले त्यसलाई चाहिँ रोकेर फेरि अर्कै चाहिँ प्रश्न गरेपछि फेरि अनि त्यहाँ उत्तर दिनु सुरु भयो। अब यसलाई चाहिँ नि हामीले हेरौँ न। अब चाहिँ यो एआई भनेको त एउटा मोबाइल या कम्प्युटर या रोबोट, हामी यसलाई के नाम दिन्छौँ, जे नाम पनि दिँदा हुन्छ। एउटा मान्छेले जस्तै चाहिँ नि जे जे सोध्छ त्यसको सही उत्तर चाहिँ उसले दिइरहेको हुन्छ। गच्छदार त्यो विजय कुमारले सोध्नुहुन्छ, मैले फलानु चाहिँ विद्वानको यसरी लेख चाहिँ पढेर मलाई यो प्रेरणा आयो भन्नुहुन्छ। अनि उसले चाहिँ त्यो लेखकको विधा र विषयमा उसले एकदम राम्रो चाहिँ लेख लेखेको छ भनेर चाहिँ उसले जानकारी दिन्छ। मेरो चाहिँ नि सँगै पढ्ने चाहिँ नि उपेन्द्र यादव चाहिँ नि उसको विषयमा चाहिँ नि अलिकति उसले चाहिँ जिज्ञासा गर्दाखेरिमा अनि त्यो एआईले भन्छन्, उहाँ त एउटा व्यापारी हो, समाजसेवी पनि हो, धनाढ्य पनि हो भनेर यसरी चाहिँ परिचय दिन्छन् उनी चाहिँ। भन्दा अब हामीले चाहिँ नि अलिकति सोचौँ त, त्यो रोबोट, त्यो कम्प्युटर, त्यो एआई अहिले निकै लोकप्रिय हुँदै आइरहेको छ अहिले चाहिँ। अब उसले मेरो कुनै पनि समस्याको समाधान गरिदिन सक्छ। मलाई यस्तो समस्या भयो, के गर्ने, कसरी समाधान गर्ने भनेर भन्यो भने उसले एउटा मान्छेले जो सल्लाह दिन्छ त्यस्तै सल्लाह र सुझाव दिन्छ उसले चाहिँ। तर ऊ मान्छे होइन त ऊ चाहिँ नि। हो, ठिक यही नै यो चाहिँ नि हामीले यो कम्प्युटर रूपी, यो रोबोट रूपी चाहिँ जुन एआई हो, अहिले जुन चाहिँ नि वैज्ञानिकहरूले यसको चाहिँ नि एउटा अद्भुत तरिकाले सृष्टि र सिर्जना गरे, आविष्कार गरे उनीहरूले, यो र अहिलेको चाहिँ नि मेरो मनको अवस्था, एउटा मान्छेको मनको अवस्था फरकै छैन, फरकै खाँदैन। जसरी एआई भनेको चाहिँ नि त्यहाँ मान्छेले नै त्यो कम्प्युटरमा चाहिँ नि यस्तो किसिमको सफ्टवेयरहरू चाहिँ बनाएर त्यहाँ रेकर्ड गरेर राखेको छ, जो जति पनि चाहिँ मानिसको घटनाहरू छ त्यसलाई त्यहाँ रेकर्ड गराइएको छ। अनि सोध्यो भने फटाफट उसले त्यसको जवाब दिन्छ र दिन सक्छ उसले चाहिँ। ठिक त्यस्तै किसिमको चाहिँ नि हामीहरूको अहिले मनमा, हाम्रो मस्तिष्कमा अनादिकालदेखिबाट जो जो जे जे अनुभूतिहरू, अनुभवहरू, घटनाहरू, दुःख र सुखका समवेदनाहरू चाहिँ जो हाम्रो मस्तिष्कमा रेकर्ड छ, त्यो रेकर्डरले नै चाहिँ अहिले हामीलाई सञ्चालन गरिरहेको छ। जसरी अहिले त्यो एआईले चाहिँ अहिले काम गरिरहेको छ भने के फरक भयो त्यो? त्यो यन्त्र मानव र मेरो मन चाहिँ नि मेरो जीवनमा के फरक भयो त? फरकै भएन त, फरकै छैन त यहाँ। त्यो यो त चाहिँ नि हाम्रो युगौँ युगदेखि, कैयौँ युग अगाडि, हजारौँ होइन लाखौँ वर्ष अगाडि चाहिँ नि हाम्रा ऋषि महर्षिहरूले यो विधा र विषयमा चाहिँ नि जुन अहिले हामीले पातञ्जली भन्छौँ, ऋषि पातञ्जली भला अहिले 2000, 2500, 3000 अगाडि भनेर कसै कसैले आयु निर्धारण गर्छन्। तर ऋषि पातञ्जलीले योग दर्शनको जुन चाहिँ नि यहाँ वर्णन गर्नुभएको छ, त्यो त चाहिँ नि अनादिकालदेखिबाट त्यो उपनिषदहरूमा, वेदहरूमा उल्लेख भएको त्यो कुरालाई नै चाहिँ नि ऋषि पातञ्जलीले सङ्कलन गरेर चाहिँ नि त्यो योगको विस्तृत चाहिँ विधा र विषयलाई चाहिँ नि एउटा चाहिँ नि अष्टाङ्ग योग भनेर चाहिँ नि हामीहरूलाई चाहिँ नि सजिलो सजिलो त्यो एउटा चाहिँ नि हामीहरूलाई उपाय, युक्ति, माध्यम चाहिँ नि बनाइदिनु भएको हो। यसको अर्थ र यसको मतलब यो होइन कि ऋषि पातञ्जलीले 2000 या 2500 या 3000 वर्ष अगाडि आविष्कार गर्नुभएको भन्ने होइन नि त। यो चाहिँ त्यो यहाँ यस्तो किसिमको चाहिँ मेकानिजम चाहिँ यहाँ तयार गरिएको छ कि चाहिँ नि जो अहिले मैले मलाई चाहिँ नि म जान्ने, म बुझ्ने, म बाठो, मैले गरेको भनेर जुन मैले अहङ्कार गरिरहेको छु, त्यो अहङ्कार चाहिँ नि त्यो चाहिँ गर्नु भनेको त यस्तो व्यर्थ, यस्तो कपोलकल्पित भनेर चाहिँ नि त्यो एआईले नै अहिले हामीलाई स्पष्टीकरण दिइसकेको छ, बुझिसकेको छ, बुझ्नुपर्ने छ अब हामीले चाहिँ। त्यसकारण चाहिँ नि अब यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, यम नियम आसन प्राणायामद्वारा चाहिँ नि साबुन र स्याम्पू बनाएर मजासँग धोएर ती सम्पूर्ण चाहिँ नि जो जे छ रेकर्ड भएको त्यो रेकर्डरलाई चाहिँ नि हामीलाई त्यसलाई पुरा डिलिट गरेर कोरा एकदम शुद्ध पवित्र बनायो भनेदेखि बल्ल एउटा मान्छे साँच्चैकै मान्छे बन्छ। ऊ चाहिँ एउटा वास्तविक मान्छे, एउटा साँच्चै मान्छे, एउटा चाहिँ पवित्र मान्छे, एउटा शुद्ध मान्छे, साँच्चीकै मान्छे भनेको कस्तो हुन्छ भन्ने कुरा त्यतिखेर बल्ल चाहिँ त्यो थाहा हुन्छ, महसुस हुन्छ, अनुभव हुन्छ, जब हामीहरूले ऋषि पतञ्जलिले बताउनु भएको चाहिँ यम नियम आसन प्राणायामद्वारा चाहिँ शोधन र शुद्धिकरण गरेर ती सबका सब चाहिँ त्यो रिकर्डरलाई चाहिँ अतीतका ती जति पनि सङ्ग्रह गरिएका चाहिँ त्यो चाहिँ विस्तृत चाहिँ भण्डारलाई त्यो यस्तो त्यो कबाडखाना बनाएको छ, कबाडखाना बनेको छ कि अब त चाहिँ यो पनि थाहा छैन कि चाहिँ त्यो चाहिँ जुन कबाडखाना बनाएको छ त्यो कबाडखानालाई अहिले मैले मेरो मस्तिष्क मानेको छु, अहिले मैले मेरो ज्ञान मानेको छु, अहिले मैले त्यसैलाई मेरो बुद्धि मानेको छु, अहिले मैले त्यसैलाई नै सर्वस्व मेरो सम्पदा मानेको छु। त्योभन्दा चाहिँ भ्रम, त्योभन्दा गलत संसारमा अर्को कुनै पनि छँदै छैन भनेर यहाँ ऋषि पतञ्जलि यसरी चाहिँ यहाँ बताउने प्रयास गर्नुहुन्छ। अब यसलाई हामी बुझ्छौँ या बुझ्दैनौँ? यदि जसले चाहिँ यो कुरालाई बुझ्दछ अब उसले चाहिँ बल्ल यहाँ प्रत्याहारको ढोका खुल्छ। अब यहाँ चाहिँ प्रत्याहार भनेको चाहिँ यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ, अब जुन हाम्रो त्यो वेदान्तले, वेदले, उपनिषदले पनि चाहिँ परिभाषा गरेको यो चाहिँ 54 नम्बर र 55 नम्बरको सूत्रमा चाहिँ यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ। 54 नम्बरको सूत्रमा चाहिँ प्रत्याहार भन्नुको अर्थ र अभिप्राय हो जुन हाम्रो चाहिँ यो वाक आदि भनेर भनेको छ। यहाँ चाहिँ वाक आदि, वाक भनेको चाहिँ वागादि पञ्च, श्रवणादि पञ्च भनेर हामीलाई सिकाउनु थियो गुरुले चाहिँ। हाम्रो यो ज्ञानेन्द्रिय हामीहरूको चाहिँ जो हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद लिने र स्पर्श गर्ने, यो पाँचवटा तन्मात्रा भन्छ यसलाई चाहिँ। यो तन्मात्रा जुन पाँच प्रकारको जुन ज्ञानेन्द्रिय, हामी सिधा भन्नुपर्दा यसलाई ज्ञानेन्द्रिय भनेर बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ। यो ज्ञानेन्द्रिय जो चाहिँ नि हामीहरूको अहिले सम्पूर्ण जसरी चाहिँ नि अहिले वैज्ञानिकहरूले चाहिँ नि कम्प्युटरमा चाहिँ त्यो एआईको चाहिँ नि यहाँ सृष्टि गरे, उनीहरूले चाहिँ सृजना गरे, आविष्कार गरे र एउटा मान्छे जस्तै हुबहु मान्छे जस्तै चाहिँ नि उसले बोल्ने, सूचना दिने, सल्लाह दिने, प्रश्नको उत्तर दिने जो गरिरहेको छ, ठिक त्यस्तै किसिमको चाहिँ गर्ने चाहिँ अहिले मेरो यो वाकादि चाहिँ यो ज्ञानेन्द्रिय रूपी चाहिँ यो इन्द्रिय नै चाहिँ अहिले कस्तो बनेको छ त भन्दा त्यसले चाहिँ बहिर्जगतमा चाहिँ विचरण गरेर बहिर्जगतबाट चाहिँ अनुभवलाई चाहिँ समेटेर सँगालेर अनि खुसी बन्ने, सुखी बन्ने त्यो जुन किसिमको चाहिँ अहिले मेकानिजम चाहिँ यहाँ चाहिँ बनेको छ, बनाएको छ। अब यसलाई चाहिँ पुराको पुरा चाहिँ त्यो बाहिर जगतबाट चाहिँ जुन चाहिँ मैले हेर्ने, सुन्ने, सुँघ्ने, स्वाद दिने, स्पर्श गर्ने त्यो जगतबाट चाहिँ नि, विश्व ब्रह्माण्डबाट चाहिँ नि मैले चाहिँ नि हेर्नुपर्छ, मैले सुन्नुपर्छ, मैले स्वाद लिनुपर्छ, मैले सुगन्ध लिनुपर्छ, मैले स्पर्श गर्नुपर्छ भन्ने जुन किसिमको अहिले विवेक या त्यस्तो महसुस, त्यस्तो ज्ञान अहिले जो बुझाइ छ हामीमा चाहिँ, अब यो बुझाइलाई चाहिँ नि हामीले अब यसरी बुझ्नुपर्ने छ कि चाहिँ नि यो जुन चाहिँ नि पाँचवटा ज्ञानेन्द्रियलाई चाहिँ जन्माउनेवाला त्यो शब्द, स्पर्श, रूप, रस, गन्ध भन्छ, यसलाई तन्मात्रा भन्छ यसलाई चाहिँ। यो चाहिँ नि यो नै शब्द, स्पर्श, रूप, रस, गन्ध, यो नै चाहिँ मेरो हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद दिने चाहिँ नि जिब्रो अनि स्पर्श गर्ने छाला चाहिँ बनेर अब यसले चाहिँ बाहिर मात्रै हेर्न थाल्यो। के यसले बाहिरै मात्रै खोज्न थाल्यो यसले चाहिँ। तर बाहिर चाहिँ उसले जो जो जे जे देख्छ, महसुस गर्छ, अनुभव गर्छ, त्यो सबै चाहिँ त्यो तन्मात्राभित्र छ। जुन तन्मात्रा शब्द, स्पर्श, रूप, रस, गन्ध, त्यो तन्मात्रालाई पनि जन्माउनेवाला जननी भनेको चाहिँ नि यो पञ्च तत्त्व चाहिँ नि पृथ्वी, जल, तेज, वायु, आकाश। त्यो स्वर विज्ञानमा चाहिँ नि माता पार्वती चाहिँ शिवलाई चाहिँ प्रश्न गर्नुहुन्छ, जिज्ञासा गर्नुहुन्छ, यो सृष्टि कसरी भयो, कसरी चल्यो, कसरी चल्छ, कसले चलाउँछ भन्ने यस्तो धेरै धेरै प्रश्न गर्नुहुन्छ। हजुरले मलाई यसको चाहिँ नि विषयमा मलाई बताइदिनु पर्यो कि कसरी चलिरहेको छ यो जगत, यो जीवन, यो संसार भनेर चाहिँ धेरै धेरै प्रश्नहरू गर्नुहुन्छ, जिज्ञासा गर्नुहुन्छ। त्यसको उत्तरमा चाहिँ नि शिव भन्नुहुन्छ, हेर पार्वती, यो सबै तत्त्वको खेल हो, यो पञ्चतत्त्वको खेल हो भन्नुहुन्छ। यो पञ्चतत्त्वले नै चाहिँ नि सबै यो ब्रह्माण्डको सृष्टि गर्छ र यो पिण्डको पनि सृष्टि गर्नेवाला उही हो। यसको सञ्चालक, यसको व्यवस्थापक, यसको यो आविष्कारक भनेकै यही पञ्चतत्त्व, तत्त्वद्वारा नै चाहिँ जगत चलेको छ, तत्त्वद्वारा नै जगत चाहिँ नि बनेको हो, बन्छ। जसले यो तत्त्वलाई चाहिँ नि बुझ्दछ, अब उसले सारा संसारको, ब्रह्माण्डको जीवन र अनि जगतको चाहिँ नि उसले रहस्यलाई बुझ्न सक्छ। पार्वती, तिमी यो जगत र जीवनको रहस्यलाई तिमी बुझ्न चाहन्छौ भनेदेखि चाहिँ तिमी त्यो चाहिँ नि तत्त्वको विषयमा चाहिँ नि अन्वेषण गर तिमी चाहिँ भनेर बताउनुहुन्छ। त अब यहाँ चाहिँ नि के बुझ्नुपर्ने हुन्छ भनेदेखि चाहिँ मेरो भित्र जो छ त्यो मैले बाहिर देख्ने हो। यो त हामीले अनुभव गरेकै कुरा हो त। जसले एउटा मान्छेले, जुन एउटा मान्छे चाहिँ एकदम शङ्कालु प्रकारको मान्छे छ भने उसले सबै मान्छेलाई त्यस्तै मान्छे देख्छ। उसले चाहिँ एउटा मान्छे जसले चाहिँ खालि चोर्ने मात्रै नियत बनाएको छ, ठग्ने र ढाँट्ने मात्रै नियत बनाएको छ भने उसले त सबै मान्छेलाई चोरै चोर, ठगै ठग मात्रै देख्छ उसले चाहिँ। अब जसले चाहिँ नि भित्र एकदम चाहिँ एकदम सुन्दर, अति सुन्दर, असाध्यै राम्रो बनाएको छ, अब उसले त सारा जगतलाई नै सुन्दर सुन्दरै सुन्दर देख्छ उसले चाहिँ।
भने अब यसरी चाहिँ नि हामीहरूले हेर्दाखेरिमा यहाँ के देखिन्छ त भन्दाखेरिमा यो बाहिर देखिएको जो हो त्यो वास्तवमा यथार्थ होइन। यथार्थ त्यो हो भित्र के छ, भित्र के छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने यो भजन त साह्रै मिठो, असाध्यै मिठो, लोकप्रिय छ, यो सबैले मन पराउँछन् यो। तर फेरि बुझ्दैनन्, फेरि मान्छेले चाहिँ बुझ्ने कोसिसै गर्दैनन्। फेरि साह्रै घतलाग्दो भन्छन् सबैले। त्यो के भन्न खोजेको छ? त्यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर त्यो यति घतलाग्दो असाध्यै मिठो भजन भनेर चाहिँ मिठो मानी मानी त्यो चाहिँ नि भजन सुन्छन् मान्छेहरू चाहिँ नि। तर उसले यो चाहिँ नि बुझ्दैन कि जो मैले आजसम्म बाहिर खोजिरहेको छु त्यो त मेरो भित्रै छ। मेरो भित्र जो छैन त्यो बाहिर नै छैन, मेरो भित्र जो छ त्यो नै बाहिर हुन्छ। भने जब मैले भित्रकै नै मैले बाहिर चाहिँ नै मैले पाएको हो भने अब मलाई बाहिर किन जानु पर्यो त? जसरी वेदान्तमा चाहिँ डोरी र सर्पको उदाहरण दिने गरेको हुन्छ। जसको मनमा डर छ, त्रास छ, भय छ, आतङ्कित छ, एकदम असंयम छ, एकदमै चञ्चल छ, अधैर्य छ, असहिष्णुता छ, त्यस्तो मान्छेले चाहिँ नि त्यो एउटा डोरीलाई कुनै हावाले चलाइदियो भनेदेखि चाहिँ नि उसले चाहिँ त्यो डोरीलाई डोरी नदेखेर त्यो डोरीलाई उसले सर्प, त्यो खतरनाक खतरनाक त्यो विषालु डरलाग्दो चाहिँ नि त्यो सर्प देखेर चाहिँ नि अब भाग्छ, ऊ डराएर यस्तो भाग्छ, यस्तो भाग्छ, तर वास्तवमा त्यो डोरी हो, सर्प नै होइन त्यो चाहिँ। अब त्यही घटनालाई एउटा कुनै चाहिँ नि लेखक आयो, एउटा कुनै कवि आयो, त्यो लेखक र त्यो कविले चाहिँ नि अब त्यो चाहिँ नि हावाले हल्लाएको डोरीलाई देख्यो भनेदेखि चाहिँ नि अहो, उनीहरूले त त्यसलाई चाहिँ काव्य बनाउँछन्, सुन्दर कविता बनाउँछन्, मिठो गीत र भजन बनाएर चाहिँ नि यस्तो मस्तसँग नाच्छन् उनीहरू चाहिँ, नाच्छन् उनीहरू चाहिँ, कति सुन्दर, कति सुन्दर, कति राम्रो, कति राम्रो, कति राम्रो, यति राम्रो, यति राम्रो कि त्यसको वर्णन गर्दा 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 एउटा सिङ्गो उपन्यास बनाउँछन् उनीहरू चाहिँ। एउटा चाहिँ नि त्यो सिङ्गो चाहिँ नि त्यो चाहिँ नि उपन्यास चाहिँ नि जन्माउनेवाला चाहिँ नि त्यो स्रष्टा र सर्जक भनेको त्यो कवि र त्यो लेखकको चाहिँ त्यो हृदयभित्र चाहिँ नि सौन्दर्य थियो, त्यो सौन्दर्य चाहिँ नि त्यो डोरीले माध्यम बनाएर चाहिँ नि अब उसले चाहिँ नि त्यहाँ बाहिर चाहिँ नि अवतरण गर्यो उसले चाहिँ। भने घटना एउटै हो। यो डोरी र सर्प भन्ने चाहिँ यो उपमा र यो उदाहरण चाहिँ वेदान्तमा यसको व्यापक विस्तृत चाहिँ यसको चाहिँ उदाहरण दिने गरेको हुन्छ। यो कुरालाई चाहिँ यदि बुझ्यो भनेदेखि चाहिँ नि सायद उसले चाहिँ नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने त्यो चाहिँ नि मिठो मिठो असाध्यै मिठो त्यो भजन, त्यो गीतको चाहिँ नि अर्थलाई चाहिँ नि अब उसले चाहिँ नि साँच्चीकै उसले बुझ्छ, किन त्यो मिठो छ त, किन त्यो असाध्यै असाध्यै घटलाग्दो छ त। घैँटोमा घाम लाग्ने भन्छौँ नि त हामीले चाहिँ नि। त यहाँ चाहिँ नि ऋषि पतञ्जलीले प्रत्याहार भनेको चाहिँ नि अब यसलाई यी डोरी र सर्प प्रत्याहार भनेको चाहिँ अब हामीले यो कुरालाई बुझ्नुपर्ने छ कि चाहिँ नि मेरो चाहिँ नि भित्र चाहिँ नि जो छ जगतमा मैले त्यही पाउने हो, त्यही देख्ने हो, त्यही मैले चाहिँ नि यदि मेरो भित्र चाहिँ नि मलाई नरमाइलो छ, मलाई साह्रै दुःख लागेको छ, म साह्रै पीडामा छु भने त्यस्तो अवस्थामा मैले अब जगतमा हेरेँ भने जगतमा दुःखै दुःख, दुःखै दुःख, पीडै पीडा, साह्रै नरमाइलो, असाध्यै नरमाइलो। अब त्यस्तो मान्छेले चाहिँ बाहिर हेर्दै हेर्दैन, घोत्लेर बस्छ। ऊ चाहिँ नि घोडामाथि टाउको राखेर, पुनपुरोमा हात राखेर घोत्लिन थाल्छ मान्छे चाहिँ। त्यसको विपरीत चाहिँ कुनै मान्छेले चाहिँ जब भित्र सुन्दरताको त्यो सौन्दर्यको चाहिँ त्यो चाहिँ जब चाहिँ आनन्द र त्यो उमङ्ग, त्यो मस्त र मस्ती चाहिँ जब चाहिँ त्यो प्रस्फुरण हुन्छ, ओ त्यो मान्छेले त अब बाहिर चाहिँ जगतलाई चाहिँ यस्तो सुन्दर देख्छ, यस्तो राम्रो देख्छ, यस्तो रमाइलो देख्छ, वर्णनै गरेर गर्न सकिँदैन। भने अब प्रत्याहारको विधा र विषयमा बुझ्नुलाई चाहिँ यो कुरालाई बुझ्नु नितान्त जरुरी छ। आज हाम्रो समय निकै गइसकेको छ। अब हामी यस विधा र विषयमा फेरि पनि चाहिँ चर्चा गर्नेछौँ। आजलाई बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।